इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्धमा ज्यान गुमाउनेको संख्या 1100 नाघेको छ। युद्धमा 4000 भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले हमासको आक्रमणमा आफ्नो तर्फ कम्तीमा 700 जनाको मृत्यु भएको स्वीकार गरेको छ। 2000 भन्दा बढी इजरायली घाइते भएका छन्। यस्तै प्यालेस्टाइनी अधिकारीहरूले गाजा क्षेत्रमा भएको प्रतिकार हमलामा 413 जना मारिएको स्वीकार गरेका छन्। 2300 घाइते भएका छन्। हमासले गाजा क्षेत्रमा बालबालिका सहित केहीलाई बन्दी बनाएका छन्। हमासले इजरायली सुपरनोभा संगीत उत्सव स्थलमा समेत आक्रमण गरेको छ। त्यहाँ 250 जना भन्दा बढी इजरायलीको ज्यान गएको छ। इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले युद्ध लामो र असहज हुने भन्दै आक्रमण थप लम्बिने जनाएका छन्। इजरायली सेनाले गाजा क्षेत्र पुनः नियन्त्रणमा लिने प्रयास गरेको छ। यसैबीच अमेरिकाले इजरायललाई गोली गट्ठा सहयोग गर्ने भएको छ। हमासको नियन्त्रणमा रहेको इजरायलको दक्षिणी क्षेत्र सेदोत नेगेभबाट 32 जना नेपालीलाई उद्धार गरी सुरक्षित स्थानतर्फ लगिएको छ। इजरायली सेनाले स्कटिङ गरेर उनीहरूलाई तेल अभिभतर्फ लगिएको हो। यो टोलीमा 49 जना थिए। उनीहरूकै समूहका 10 जनाको आक्रमणमा मृत्यु भएको थियो। नेपाल सरकारले इजरायलमा रहेका नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउनका लागि जहाज पठाउने भएको छ। मन्त्री परिषदको सोमबारको विशेष बैठकले नेपाल फर्कन चाहनेका लागि जहाज पठाउने निर्णय गरेको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार इजरायलबाट नेपाल फर्कन चाहने सबैलाई सरकारले खर्च बेहोर्नेछ। अनलाइन फारम भरेका आधारमा संख्या पुगेपछि उनीहरूलाई लिन जहाज पठाइने मन्त्री परिषदको निर्णयमा छ। यस्तै सरकारले हमासको आक्रमणमा परी नेपालीहरूको ज्यान गुमाएको दुखद घटनापछि मंगलबार राष्ट्रिय शोक घोषणा गरेको छ। उनीहरूको सम्मानमा मंगलबार आधा झण्डा झुकाइनेछ।
मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्ने र घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना मन्त्रीपरिषदको बैठकले गरेको छ। यस अकल्पनीय घटनामा दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालयहरू र विदेशीस्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि क्याबिनेटले गरेको छ। परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी यस घटनामा निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउने भन्ने पनि तयारी भएको छ र यस घटनामा परी निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउने, उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा गर्ने भन्ने निर्णय पनि आजको मन्त्रीपरिषदले गरेको छ। त्यसै गरेर इजरायल स्थित नेपाली दूतावासले इजरायल सरकारसँगको समन्वय र सहयोगमा यस घटनामा परी बेपत्ता भएका नेपालीको खोजीमा तीव्रता दिने एवं घाइतेहरूको तत्काल उपचारका लागि आवश्यक समन्वय र सहजीकरण गर्ने। इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन प्रणाली मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने, स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध।
हमासको आक्रमणबाट इजरायलमा मृत्यु हुनेमा घोडाघोडी 4 कैलालीका नारायण प्रसाद नेउपाने, जय पृथ्वी 6 बझाङका गणेश कुमार नेपाली, बौनिया 3 कैलालीका आशिष चौधरी, लेकम 4 दार्चुलाका दिपेश राज विष्ट, पचनाली 3 डोटीका राजन फुलारा छन्। यस्तै लामीखाल 8 डोटीका पदम थापा, शारदा 3 सल्यानका प्रवेश भण्डारी, मालिका अर्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धामी, सपही 6 धनुषाका आनन्द शाह र मधुवन 1 सुनसरीका राजेश कुमार स्वर्णकारको मृत्यु भएको राजदूत रिजालले पुष्टि गरेका छन्। उनीहरू शनिबार बिहानदेखि हराइरहेका थिए। त्रिवेणी 1 सल्यानका प्रमोद केसी र भजनी त्रिशक्ति 4 कैलालीका वीरेन्द्र चौधरीलाई उद्धार गरेर राजधानी तेल अभिभतर्फ पठाइएको बताइएको छ। भीमदत्त 3 कञ्चनपुरका विपिन जोशी भने अहिलेसम्म सम्पर्कमा आएका छैनन्। 4 जना भने अस्पतालमा उपचाररत छन्। शारदा 2 सल्यानका विधान सेजवाल, डाँगी शरण 3 दाङका रबिन डाँगी, टिकापुर 9 कैलालीका धनबहादुर चौधरी र गोर्खा 8 गोर्खाका हिमाञ्चन कटेल अस्पतालमा उपचाररत छन् भने इजरायलबाट अन्य विद्यार्थीहरूले पटक पटक सरकारसँग उद्धारको लागि गुहार गरिरहेका छन्।
अहिले सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायबाट हामी आएको विद्यार्थीहरू, हामी चाहिँ यहाँ 5 जना छौँ। म यो भिडियो नबनाउने स्थितिमा थिएँ, घरकालाई पीडा हुन्छ, घरकालाई तनाव हुन्छ भनेर, तर घरभन्दा माथि उठेर अहिले हामीलाई देशले केही नगरेको अवस्थामा हामी यो भिडियो बनाउन विवश छौँ।
हामी यहाँ 5 जना छौँ। यो अहिले देखिरहनु भएको छ हजुरहरूले, यो बङ्कर हो हामी जहाँ बसिरहेका छौँ। यो बङ्करमा चाहिँ हामी करिब 3 दिन भयो हामी यहाँ बस्न थालेको। यो बङ्करमा हिजो साँझदेखि चाहिँ एम्बेसीले हामीलाई उद्धार गर्छ कि भनेर हामी यो लुगा लाएर पनि लुगा लाएको जस्तो गरेर बसिरहेका छौँ। आश त्यति छ हामीलाई। तर हामी यहाँ रातभरि, दिउँसोमा त अहिले त बिहानको कुरा भयो, बिहान 8 बजिरहेछ अहिले। यो बिहान भएर हामीलाई यति धेरै बनाउन आँट आइरहेछ। हामी जब साँझ पर्छ रातिमा यो बङ्कर पनि माथि मिसाइल खस्दाखेरि एकदम दर्दनाक हुन्छ। हामीले 10 जना साथी त गुमाइसक्यौँ, अझै पनि हामी आफू पनि गुम्छौँ कि भन्ने डर छ। 10 जना साथीको त्यो चिच्चाट, 10 जना साथीले हामीलाई गरेको गुहार, हार गुहार सबै चिज हामीलाई याद आउँछ। रातभरि निद लाग्दैन हामीलाई। त्यति मात्र होइन, यो मिसाइलले त यो बङ्करमा बच्छ भनेर नेपाल सरकारले सोचिरह होला। हामी आउने ढोका जो अहिले हामीलाई उज्यालो आइरहेछ त्यो ढोका ओपन छ। त्यहाँ आएर राति टेरोरिस्टले हाम्रा साथीहरूलाई जस्तै हामीलाई पनि क्रूरतापूर्वक मार्यो भने हामी पनि त्यसै गरी मर्ने। प्लिज बिन्ती छ, हामी अब अझै पनि कुर्न सक्दैनौँ। अझै पनि इन्डियाले हिजो हामी न्युजमा सुन्छौँ, इन्डियाले एउटा टिकटक स्टारलाई होल प्लेन चार्टर गरेर इन्डिया लग्यो भनेर। हाम्रो नेपाल सरकारले हामी यत्रो विद्यार्थीलाई हामी कृषि क्षेत्रमा केही पनि गर्न सक्दैनौँ हो। हामी यत्रो 39 जनामा 10 जना त गुमाइसक्यो, अझै पनि जति बचेका छौँ त्यतिलाई त केही न केही त गर्न सकिन्छ होला नि। देश फर्केर हामीले पनि त केही न केही चिज गर्थ्यौँ होला। केही न केही चिज गरिदियोस्। हामीलाई मिटिङ भइरहेछ यता त्यता सुनाउनु पर्दैन, मेसेजमा हामीले यस्तो गरिरहेछौँ भन्नु पर्दैन, राज्यले यो गरिरहेछ त्यो गरिरहेछ। हजुरहरू मिटिङ गर्नुहोस् चाहे जे गर्नुहोस्, तर 3 दिन भयो त्यो पनि त सोचिदिनुहोस्। हामीलाई केही भएको छैन, तिमीहरूलाई इन्जुरी भएको छैन भनेर। इन्जुरी र त्यो मेन्टल स्थितिले हामी कुन स्टेजमा छौँ? हामी राति बस्दाखेरि मेरो आफै सास पुग्दैन, मुटु फुट्न खोज्छ, मुख बन्द हुन्छ, मुख बन्द हुँदाखेरि सास नपुगेको फिल हुन्छ। कहिलेसम्म हामी यसरी? आज अहिले बिहान हामी यो भिडियो किन बनायो त भन्दाखेरि आज दिनभरिसम्म हामीलाई केही हुन्छ कि भनेर बनाएको हो। आज पनि त्यही रातमा कटाउनु पर्यो भने रात रातले नै लग्ने भयो हामीलाई, साथीहरूलाई पनि लग्यो, अब हामीलाई पनि नलगोस्। बिन्ती छ, यतिका जना छौँ, क्यामेरा पछाडिको एउटा साथी र हामी 4 जना।
यता पीडित परिवारहरूले इजरायलमा जारी द्वन्द्वको चपेटामा परेका आफन्तहरूलाई तत्काल उद्धार गर्न सरकारसँग आग्रह गरेका छन्। सोमबार बिहान परराष्ट्र मन्त्रालयमा पुगेर उनीहरूले परराष्ट्र मन्त्री एनपी साउदसँग द्वन्द्वको चपेटामा परेका लोकेन्द्र बहादुर विष्ट सहित 9 जना विद्यार्थीको तत्काल सुरक्षित ढंगले नेपाल ल्याउन आग्रह गरेका छन्। हमासले आक्रमण गरेको गाजा क्षेत्र नजिकै रहेका उनीहरू आक्रमणको शिकार हुने डरले आत्तिरहेकाले तत्काल सुरक्षित ढंगले उद्धार गर्न मन्त्री साउदलाई आग्रह गरिएको हो।
बच्चासँग चाहिँ हामी कन्टिन्यू आधी आधी घन्टामा कुरा गरिरहेछौँ, उसले कुरा गर्न पाइराखेको छ, त्यस्तो कन्ट्याक्टै विहीन भएको छैन। तर अब चाहिँ जब अहिले बढी भयो नि उता हिजो रातिकोले गर्दा बच्चाहरू एकदम आत्तिरहेछन् होइन। युद्ध घोषणा भइसक्यो उता चाहिँ, हिजोदेखि नै युद्ध घोषणा नै भइसक्यो। अब चाहिँ हाम्रो नेपालबाट अब परराष्ट्र मन्त्रीज्यूले होइन छिटो छिटो छरिदो एकदम तन मन लगाएर होइन आफ्नो बच्चाहरूलाई छिटो ल्याएर आउनु पर्यो होइन। यो हाम्रो मात्र चिन्ताको विषय होइन होइन, उहाँहरूले पनि चिन्ता गर्नुपर्छ।
यता प्रतिनिधि सभा सांसदहरूले नेपाली विद्यार्थीको ज्यान हमासले नभएर सत्तामा रहेका व्यक्तिहरूले लिएको आरोप लगाउँदै नेपाली विद्यार्थीको उद्धारका लागि सरकारलाई इजरायली राष्ट्रसँग सिधै संवाद गर्न र उनीहरूको उद्धारका लागि सरकारको ध्यानाकर्षण गराएका छन्।
इजरायलमा हालै सिक्दै कमाउ कार्यक्रममा गएका 10 जना नेपालीको दुखद निधन हमासको क्रूर आक्रमणबाट भएको छ। म दिवंगत आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी ती 10 जनाको शवलाई तुरुन्त काठमाडौँ ल्याउने र धेरै त्यहाँ आर्तनाद गरिरहेछन् हामीले आफ्नो देशमा फर्काऊ भनेर तिनीहरूका कार्यक्रम र इजरायलमा रहेका नेपालीहरूको एकिन गरी घाइते भएका र स्वास्थ्य उपचारको व्यवस्था र नेपाल फर्काउनु निम्ति सरकारले तत्कालै युद्ध स्तरमा काम गरोस्।
इजरायलमा 10 जना नेपालीको मृत्यु भयो, तर यो देशका छोरामाथि आक्रमण त्यहाँको हमासले मात्रै गरेको होइन। यहाँको सत्तामा रहेका हमासहरू पनि त्यत्तिकै जिम्मेवार छन्। देशमा सीमित मान्छेको रजगज छ, देशको साधन स्रोत यिनै हमासको हालीमुहाली छ, देशको कानी यिनी हमासका लागि छ। देशभित्रका हमासको अत्याचार सहन नसके युवा विदेश जान्छन्, उता अर्को हमासले ज्यान लिन्छ।
कहिले अफगानिस्तानको भूमिमा, कहिले इजरायलको भूमिमा, कहिले तालिबानको बमको निर्दोष नेपालीको श्वास खोसेको छ। मृत्यु हत्केलामा बोकेर कहिलेसम्म हिँड्ने नेपाली? यसको जवाफ र जिम्मेवारी यो देशमा 33 वर्ष सत्तामा रहेका हमासले दिनुपर्छ र लिनुपर्छ।
त्यो इजरायलमा चाहिँ मृत्यु हुनेहरूलाई श्रद्धाञ्जली दिने हिँड्नुभएको त होला नि मान्यज्यू भनेर। जनतालाई थाहा छ कि चाहिँ त्यहाँ जान नपर्ने अवस्था हामीले ल्याउन सकेनौँ। त्यस कारणले अब मैले पनि अब ती मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न सक्छु, चाहन्छु र अरू के पो गर्न सक्छु र त्यस कारणले सरकारले उहाँहरूको चाहिँ उपकारको लागि ध्यान दियोस्।
इजरायलमा मृत्यु भएका सुदूरपश्चिम प्रदेशका विद्यार्थीका परिवारलाई प्रदेश सरकारले 2 लाख रुपैयाँ दिने घोषणा गरेको छ। त्यस्तै नेपाल सरकारले मृतक परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ दिने घोषणा गरेको छ। लर्न एन्ड अर्न कार्यक्रम मार्फत गत महिना मात्रै उनीहरू इजरायल पुगेका विद्यार्थीहरू किबुज अलुमिम फार्ममा प्रशिक्षणरत रहेकै बखतमा हमास समूहको आक्रमणमा परेका हुन्। आक्रमण भएको क्षेत्रबाट 32 विद्यार्थीलाई इजरायली सेनाले स्कटिङ गरी सुरक्षित स्थानतर्फ लगिएकाले उद्धारको पर्खाइमा रहेका बाँकी नेपाली विद्यार्थी अनि श्रमिकहरूलाई समेत नेपाल सरकार, तालिम प्रदायक केन्द्र, रोजगारदाता र इजरायलवासी नेपाली समुदायसँगको सहकार्यमा तुलनात्मक रूपमा बढी सुरक्षित स्थलतर्फ स्थानान्तरण गर्ने र मिलाएर नेपाल पठाउने दिशामा गृहकार्य भइरहेको दूतावासले जनाएको छ। हाल आफू रहेकै ठाउँमा सुरक्षित रहँदै रजिस्ट्रेसन प्रक्रियामा सहभागी हुन समेत दूतावासले सम्बन्धित सबैलाई आह्वान गरेको छ। घाइते भएका र जोखिमयुक्त क्षेत्रमा रहेका अन्य नेपालीको उद्धार र उपचार प्रबन्ध मिलाउन दूतावाससँगै नेपाल सरकारले तत्काल पहल थाल्नुपर्छ।